हेलो सम्पूर्णमा सेवा नमस्कार। नेपाल एक सुन्दर देश हो जसमा 7 प्रदेश 77 जिल्ला रहेको छ। त्यही जिल्ला मध्ये एक हो खोटाङ, जहाँ 10 स्थानीय तह रहेको छ। त्यही मध्ये एक हो एसेलु खर्क गाउँपालिका। यो खोटाङ जिल्लाको एक पुरानो बजार साथै विशेष व्यापारिक केन्द्र मानिन्छ। यहाँ हरेक शनिबार भव्य हटिया बजार लाग्दछ। आज म त्यतैतर्फ विविध कामले जाँदैछु। यस अवस्थामा देखिएका विभिन्न गतिविधिहरू साथै यस अन्तर्गत पर्ने सुन्दर दृश्यहरू कैद गरी यस भिडियोमा प्रस्तुत गर्नेछु। साथै च्यानलमा भेराइटिज थप हुँदै जानेछ। तपाईँ कस्तो प्रकृतिको भिडियो हेर्न चाहनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब कमेन्ट गरिदिनु होला, जसको कारणले सुधारको मार्ग पछ्याउन मलाई सहज हुनेछ। थप भिडियो सामग्री निर्माण गर्न ऊर्जा मिल्नेछ। धन्यवाद। ल अब चाहिँ हामी बजारतर्फ प्रवेश गर्दैछौँ। एसेलु खर्क बजारको वस्तुगत स्थिति प्रत्यक्ष रूपमा आज भ्रमण गर्ने अवसर, साथै दैनिक उपभोग्य सामानहरू पनि केही खरिद गर्नुपर्ने भएकोले र यहाँ रहेका दुई दिदी बहिनीहरूले मिष्ठान्न भोजन ग्रहण गराउने भन्ने अनुरोधमा आज म विशेष एसेलु खर्क बजार प्रवेश गर्दैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सुन्दर सुन्दर दृश्यहरू म कैद गर्नेछु, यहाँहरूले हेरिदिनु हुनेछ। धन्यवाद। यहाँबाट ठाडै उकालो हामी प्रवेश गर्दैछौँ। लगभग आधी घन्टा 45 अथवा 1 घन्टाको यात्रामा चाहिँ हामी एसेलु खर्क बजार प्रवेश गर्नेछौँ। हामी अहिले बसेरीको सिरान घरबाट उकालो लाग्दैछौँ। अबको करिब 1 घन्टाको पैदल यात्रा पश्चात एसेलु खर्क बजार प्रवेश गर्नेछौँ। यो पल्लो देखिएको डाँडाबाट उता लागे पछाडि एसेलु खर्क आउँछ। साथीहरू, दुबेकुल अन्तर्गत परेको यो घना जङ्गल यसपालिको डढेलोले सबै सखा बनिसकेको छ र सानोतिनो बोट बिरुवाहरू मरिसकेको छ र जङ्गली जीवजन्तुहरू पनि यो स्थान छोडेर, वासस्थान छोडेर कहाँ कहाँ पुग्यो भन्ने टुङ्गो छैन। यसपालि जङ्गलमा भयङ्कर काफल फलेको छ भन्ने लागेको छ, किनभने बाटोमा हिँड्दै गर्दा पनि धेरैहरू देख्न सकिएको छ र फलेको फलहरू पनि देख्न सकिएको छ। सायद अलिक सानो भएर यहाँबाट ठम्याउन सकिएको छैन। काफल खानु पर्यो है साथीहरू, सोलिड रहेछ। वाह, दामी फलेको छ यसपालि काफल। मेरो बहिनीहरूले टिप्नु हुँदैछ। त कस्तो छ? वाह,
छोडिदिउँ यो त बाटोमा होइन नि, खराब छ।
दामी। यसपालि लटरम्मै काफल फलेको छ, बाटो बाटोमा खाँदै जाँदैछौँ साथीहरू। अत्यन्तै मिष्ठान्न हुँदो रहेछ पाकेको त। अहिले धेरै नजिकै हातैबाट पनि टिप्न सकिने स्थिति छ। पनि म देखाउँछु, यी काफल फलेको छ। लाली गुराँस पनि फुल्ने सिजन थियो, तर अहिले सकिँदै सकिँदै आएको छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, पातलो फुलिराखेको छ। अत्यन्तै राम्रो बिसाउने ठाउँ रहेछ। हामी अहिले यो चौतारामा केही क्षण बिसाउँछौँ, थाकिएको पनि छ। सायद यातायातको साधन हो भनेदेखि 15 मिनटमा पुगिन्थ्यो, तर पैदल हिँड्नुको मजा नै छुट्टै। विभिन्न दृश्यहरू अवलोकन गर्दै काफल खाँदै रमणीय वातावरणमा स्वच्छ हावापानीमा, आज त शीतल पनि छ, त्यही भएर आज हामी हिँड्दैछौँ। रमाइलो लागिरहेछ साथीहरू। पैदल यात्रा हिँडिराख्नु भएको छ बहिनीहरू। गाह्रो छ होइन त बहिनीहरू? गाह्रो छ। सुन्दर डाँडाहरू देखिन थालेको छ साथीहरू। हामी निकै नै उचाइमा प्रवेश गर्दैछौँ।
थाकेको स्थिति छ। यहाँनिर अत्यन्तै ढुङ्गाको चेपबाट उम्रिएको स्वच्छ पानी छ, यो खानुपर्ने स्थिति छ। बाटोमा भेटियो, यहाँनिर कुवा रहेको छ, उघाएर खानु पर्यो। शरीर आनन्द हुने तरिकाले सरर भिज्छ होला साथीहरू शरीरभित्र। साथीहरू, हामी लगभग लगभग एसेलु खर्क बजार जाने क्रममा उकालोको बाटो सकिएको छ र हामी माथि डाँडामा प्रवेश गरिसकेको छौँ। सुन्दर दृश्यहरू कैद गर्न खोज्दा खोज्दै तुवालो लगायतका विभिन्न कारणले गर्दाखेरि देखिन सकिरहेको स्थिति छैन। हामी अहिले एकछिन यो ठाउँमा बसिरहेको छौँ। यो पल्लो देखेको बजार जस्तो एरिया नजिकै पर्छ एसेलु खर्क र यहाँ नजिकै गहिरामा देसारे रहेको छ साथीहरू। अब चाहिँ निकै लेकमा प्रवेश गरिसकेको स्थिति छ। मकै सँगसँगै आलु पनि एकै ठाउँमा उत्पादन हुने ठाउँमा हामी प्रवेश गरिसक्यौँ। हामी देसारे भन्ने ठाउँमा प्रवेश गरिसकेको छौँ। यो एसेलु खर्क गाउँपालिकाको सानो सानो सुन्दर बजारको रूपमा यो रहेको छ। अब हामी ठाडै रोडै रोड गएर एसेलु खर्क प्रवेश गर्छौँ। अब 15-20 मिनट बजार पछाडि हामी एसेलु खर्कतर्फ प्रवेश गर्छौँ, पुग्छौँ। अत्यन्त सुन्दर बगैँचा देख्न सकिन्छ। यहाँ फलफुलहरू, किवीहरू, यहाँ पनि सानो बजार बस्ती रहेको छ। एसेलु खर्क बजार प्रवेशद्वारको गेटमा हामी आइसकेको छौँ। अब केही समय पछाडि हामी एसेलु खर्क बजार प्रवेश गर्छौँ। किवीहरू प्रशस्त देख्न सकिन्छ। यतापट्टि आलु, मकै एकै ठाउँमा उत्पादनको निम्ति रोपिएको देख्न सक्छौँ। सेताम्मै फुल फुलेको छ। यो फुल सायद मैले पहिलोचोटि देख्दैछु, जसको नाम पनि म चिन्न सक्दिनँ, तर कैद गरेँ, हेरिदिनु होला। नाम थाहा पाउनु हुनेले कमेन्ट गर्नु होला साथीहरू। साथीहरू, हामी एसेलु खर्क बजार प्रवेश गरिसकेको छौँ। यो चाहिँ एसेलु खर्कको बधशाला हो। आज चाहिँ शनिबार बजार लाग्ने दिन भए तापनि एकादशी भएको कारणले गर्दाखेरि कुनै पशु चौपायाहरूलाई यहाँ वध गरिएको छैन शिकारको निम्ति। एसेलु खर्क बजार परिसर हो यो। अब म सिधै हाट डाँडातर्फ प्रवेश गर्नेछु, जहाँको वस्तुगत स्थिति प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउने प्रयास गर्छु। यहाँबाट उकालो गयो भने हाट डाँडा प्रवेश गरिन्छ। अहिले एसेलु खर्कको हाट डाँडामा प्रवेश गरिसकेको छौँ। दिउँसो बजार लाग्ने भएकोले अहिले बिहानै भएकोले सुस्त सुस्त ढङ्गबाट मात्र बजार लागिरहेको अवस्था छ। यहाँनिर चटपटे पसल रहेको छ। ओके, सोध न कति रुपियाँ केजी रहेछ, सोधौँ न। त्यही त साउजी, यो कसरी हो यो?
यो 80 रुपियाँ हो केजीको।
80 रुपियाँ केजी। काफल पनि रहेछ। या कति रुपियाँ केजी हो? केजी कि के हो?
केजी होइन, यो टकको 50 हो।
50, एक टकको 50 रहेछ।
रसगुल्ला।
हेर्दैछौँ, बजारहरू घुम्दैछौँ।
यता अदुवा पनि रहेछ, यता बदाम पनि रहेछ। बदाम कसरी छ बाजे? 50 रुपियाँ, सस्तो रहेछ, एकछिनमा लिनु पर्यो। ए यतापट्टि अर्ग्यानिक फल पनि रहेछ। कसरी हो बजु यो चाहिँ?
यो
हजुर
80 रुपियाँ किलो बाबु।
80 रुपियाँ केजी।
अँ।
यतापट्टि काफलहरू पनि रहेछ। अलिअलि मिलाएर दिनुहुन्छ, हामी यो सबै लगिदिन्छौँ। हजुर। यहाँ चटपटे पसल पनि रहेछ। यतापट्टि लसुन पनि छ। आमा यो लसुन चाहिँ कसरी हो? 100 रुपियाँ मुठा। अनि यो बेसार हो? ए ल, बेसार चाहिँ कसरी हो? 100ले। हामी एकछिन घुमेर आउँछौँ अनि लान्छौँ है हजुरको एक ट्रक र यो चाहिँ लान्छौँ आमा। नमस्कार, भोक्से ल्याउनु भएको रहेछ बुवा। ए ठिक छ हजुर। ल आमाले यतापट्टि ल्याउनु भएको रहेछ काफलहरू। यतापट्टि नाङ्लो पनि छ। बजार भर्खर भर्खर लाग्दैछ अहिले सुस्त ढङ्गबाट। चटपटे पसल यहाँबाट बजार एकचोटि देखाउँ। दिउँसोको बजार भएकोले अहिले सुस्त सुस्त ढङ्गबाट मात्र बजार लागिरहेको छ। एकछिनमा फेरि अलिक ठुलो बजार लागे पछाडि तपाईँहरूको बिचमा भिडियो कैद गर्दै आउनेछौँ। अहिले एकछिन बाहिर काम छ। एसेलु खर्क बजार प्रवेश गरिसकेको छ। एसेलु खर्क पाहुना घर एन्ड लज रेस्टुरेन्ट भनेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँ रहेको छ। हामी एसेलु खर्कको बजारै बजार प्रवेश गरिसकेको छौँ। यहाँ माथि एउटा आकर्षक मन्दिर छ भन्ने सुनेको छ। त्यो मन्दिरको पनि भ्रमण गरेर हामी आउँछौँ।
ऊ परबाट उता माथि निस्किन्छ नि।
हामी एसेलु खर्क बजारको मन्दिरतर्फ प्रवेश गर्दैछौँ। यो मन्दिरमा चाहिँ म पहिलोचोटि हो प्रवेश गरेको। कस्तो छ वस्तुस्थिति तपाईँहरूलाई पनि देखाउने एउटा अवसर मिलेको छ। म देखाउनेवालामा छु, हेर्दै जानु होला। यहाँनिर त ओ दामी कुवा पनि रहेछ साथीहरू, स्वच्छ पानी बहिरहेको, मजाले संरक्षण गरेर राख्नु भएको रहेछ यहाँको स्थानीयले। अनि यतापट्टि सुन्दर तीन धारा रहेको छ, स्वच्छ पानी रहेछ साथीहरू। तर अलिक सरसफाइमा विशेष ध्यान नपुर्याएको स्थिति रहेछ। यतिको ऐतिहासिक पुरातात्विक तत्त्वहरूलाई चाहिँ संरक्षण गरेर राख्नुपर्ने हुन्थ्यो स्थानीयले पनि, र विशेष स्थानीय तहले पनि जोड दिनुपर्ने स्थिति थियो, तर त्यो चाहिँ देखिएको छैन। अब हामी यहाँ माथि रहेको रेलिङै रेलिङ चढेर मन्दिरतर्फ प्रवेश गर्दैछौँ साथीहरू।
यो त होइन नि।
अत्यन्तै सुन्दर प्रतीक्षालय रहेको छ। केही क्षण यो प्रतीक्षालयमा पनि बिसाउनु पर्यो। बहादुर श्री श्रेयगण सौजन्य बहिनीहरू पनि आउनुहुँदैछ। अत्यन्तै सुन्दर मन्दिर रहेको छ साथीहरू। यसको दर्शन हामी गर्नेछौँ। यहाँनिर घन्टी पनि रहेछ। श्री नागेश्वर शिव मन्दिर भनेको छ। यहाँनिर मन्दिर रहेको छ। ल रक्षा गर प्रभु। निर्माण कार्यको निम्ति आर्थिक सहयोग गर्ने चन्दादाताहरूको नाम पनि यहाँनिर मैले तपाईँलाई सरर देखाएँ। बहिनीहरू आफ्नो तालमा फोटो खिच्ने, सेल्फी खिच्ने, टिकटक बनाउने जमाना र समयले फड्को मारेको छ। यहाँनिर निकै ठुलो यहाँ सानो प्रतिमा रहेको छ भने यहाँनिर ठुलो घन्टी रहेको छ।
हामी प्रवेश गरेर बाहिर निस्किनेछौँ। एक फन्को घुमाइदिउँ कस्तो प्रकृतिको आउँछ चित्र। फोटो खिच्ने क्रम जारी छ साथीहरू। ल, अत्यन्तै सुन्दर मन्दिरको भ्रमण गरिसके पछाडि हामी अब आफ्नो घरतर्फ जाँदैछौँ। यो मन्दिरले सबैजनाको रक्षा गरून् है साथीहरू, सबैको रक्षा गरून्। हामी बजारकै भ्रमणमा छौँ। अत्यन्तै भोक लाग्यो। अब चाहिँ हामी खाजा खाने ठाउँतर्फ प्रवेश गर्छौँ। यहाँ अत्यन्तै राम्रो होटल एन्ड रेस्टुरेन्ट भन्ने सुनिएको छ, त्यहाँ प्रवेश गर्छौँ। भाइ बहिनीहरू कराते सिक्नु हुँदैछ। Hello hello, good morning. हामी सेलु खर्क पाहुना घरतर्फ खाजा खानको निम्ति प्रवेश गर्दैछौँ। ल साथीहरू, खाजा खाने ठाउँमा हामी प्रवेश गरिसकेका छौँ। अहिले चिसो आइसकेको छ। अब केही समय पछाडि अर्को ठोस पदार्थको खाजा पनि आउनेछ। चिसो चाहिँ लिँदै गर्नुपर्ने अवस्था रहेको छ। ल साथीहरू, अत्यन्तै मिठो सुपसहितको थोप्पा आएको छ। अब त्यो हामी खान लागिरहेको छौँ। भोक पनि लागिरहेको स्थिति छ। ल लिउँ है त। ल दामी पाहुना होटल अत्यन्तै व्यस्त। पर्सि 26 गतेदेखि ऐसेलु खर्क गाउँपालिका अध्यक्ष कप ठुलो धनराशि प्राइजसहित हुँदैछ। त्यसको निम्ति पनि होला सायद यो खेलाडीहरूको तयारीको निम्ति यहाँ उपस्थित भइरहेको छ। मिठो खाजा खाएर अब फेरि बजारतर्फ प्रवेश गरिँदैछ। पुनः बजार प्रवेश गरेको छौँ। यता कुखुराहरू, उतातिर चटपटे पसल। हजुर हजुर, बेचिसक्नुभयो? ए कति ल्याउनु भएको थियो? 12-13वटा। ए कसरी बेच्नु हुँदैछ प्रति गोटा? ए ल ठिक छ, सक्नु आँट्नु भएको छ व्यापार। उतातिर सबै तयारीको रहेछ, लसुनहरू रहेछ। कसरी हो आमा यो लसुन? यो चाहिँ कति हो यो चाहिँ? ए हुन्छ हस्। यो बेसार चाहिँ कसरी हो आमा?
काउली पनि हो, कसरी हो काउली चाहिँ?
यहाँ आलु पनि रहेछ। कसरी रुपियाँ आमा यो आलु चाहिँ? रुपियाँ केजी? ए यतापट्टि पनि रहेछ। खोर्सानी त छ नि त होइन? यहाँनिर आमा हुनुहुँदो रहेछ नि त, लगिदिउँ न हो। तिर पसल।
छ यतातिर अर्ग्यानिक तरकारीहरू। ए लाने लाने लाने, त्यो लाने, तर त्यहाँ मिलाएर लाने। ले म यसो घुम्दैछु कि त्यही भएर। हस् हस्, लाने लाने। के छ दाइ, धमाधम व्यापार चलिरहेछ होइन त दाजु? ल ठिक छ दाइ, ल ठिक छ। गजबले। अलिकति आलु किन्नुपर्ने स्थिति छ, त्यही भएर यहाँ छान्ने क्रम जारी छ। केरा पनि रहेछ यहाँ। अत्यन्तै बजार चकाचक लागिराखेको छ। अलिकति यहाँनिर भटमास किन्नुपर्ने छ। बजार चकाचक लागिराखेको छ। शनिबारे हाट आज धेरै वर्ष पछाडि एसेलु खर्क बजार भर्ने अवसर छ। यहाँहरूलाई पनि दृश्यहरू देखाइराखेको छु। यतातिर छुरी रहेछ, खुकुरी रहेछ,
मम्मी यतातिर छ एउटा।
सोध्नु खरबुजा पनि रहेछ।
कसरी अङ्कल यो हो खरबुजा?
एउटामा 1 केजी हुन्छ?
एउटा लगिदिउँ है खुच्ची ल, किन लग्नु?
भारी हुन्छ हो, बोक्न सकिँदैन अरूलाई त। भारी हुन्छ, रहर मात्र। नमस्कार बुवा, तपाईँ यता पनि? ए काम छ कि म त स्मरण हुन्छ भनेर भयो। ल ठिक छ हजुर, ल युट्युबमा हेर्नुपर्छ, युट्युबमा। हजुर ल आउँछ आउँछ बुवा आउँछ। एकदम बबाल छ बाबा। हुन्छ ल ठिक छ बुवा, ल ठिक छ।
सबभन्दा ऐसेलु खर्क खुल्ला टिस्टा चाहिँ एकदम राम्रो छ।
हजुर ल ठिक छ बुवा, ल ठिक छ।
दाजुभाइ ठ्याक्क भेट भएको अनि ठ्याक्कै यहाँको।
एकदम गजबले आउँछ है बुवा, हेर्नुपर्छ। एकदम बबाल आउँछ बुवा। हजुर बजार बबाल। सुर्ती यता व्यापार चलिराखेको छ। यता सुँगुर कुखुरा व्यापार रहेछ। यो साइडबाट पनि एकचोटि यता केरा पनि रहेछ मिष्टान्न तरिकाले अर्ग्यानिक केराहरू बजारमा देख्न सकियो। घर तरुल पनि यहाँ राख्नु भएको रहेछ आमाले। कसरी आमा घर तरुल? 80 रुपियाँ केजी, सस्तै दिनुभएको छ, राम्रो रहेछ। त पनि केराहरू रहेछ, टाढो टाढोबाट आउनुभयो। खुकुरी कहाँबाट ल्याउनु भयो बुवा खुकुरी? सोलुबाट। सुर्तीहरू पनि ल्याउनु भएको छ, नाङ्गोहरू पनि भयङ्करसँगले।
यो खुकुरी केरा यो काम छैन हजुर, त पछारेको छैन।
कुची भने कसले दिने?
आया किन छोडिहालेको?
एसेलु खर्कको बजार भ्रमण गरेर अब चाहिँ घरतर्फ फर्किँदैछौँ। चाहिने दैनिक उपभोग्य सामग्रीहरू पनि किनिसक्यौँ। यहाँको बजार भाउ स्थितिहरू पनि सोधिसक्यौँ। ग्रामीण भेगको बजार यस्तै हो साथीहरू। जय होटल। एसेलु खर्कबाट अब चाहिँ आफ्नै वासस्थानतर्फ प्रवेश गरिँदैछ। आलु सहित मकै एकदम गजब लाग्यो मलाई। बजार पुगेर फर्किनु हुँदैछ? ल ठिक छ। कहाँ घर हजुरको? ए के लिन के बेच्न आउनु भएको थियो कि? मुढा बेचिसक्नुभयो? ए कसरी छ मुढा आज? ए कतिवटा ल्याउनु भएको थियो? सबै सक्नुभयो? ए ल ठिक छ। मेरो घर दिक्तेल पर्छ बा, तर म पर कोलडाँडामै बस्छु। हजुर हजुर। एसेलु खर्क बजारबाट फर्काउँदाखेरिको यो दृश्य, अघि पनि यहाँबाट केही दृश्यहरू कैद गरेको छु, छोडिसकेँ। साथीहरू, हामी एसेलु खर्क बजार प्रवेश गरेर यही देखिएको घरबाट आज यात्रा सुरु गरेको थियौँ र यही घरमा गएर अन्त्य हुनेछ। यो रावाबेसी गाउँपालिका वडा नम्बर 5 दुबेकुलको बसेरी भन्छ साथीहरू। यहाँबाट पनि बजार भरेर आउनुहुँदैछ र आजको गन्तव्य यही घरमा आएर अन्त्य हुनेछ।
साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। यही प्रकारको भिडियोहरू पटक पटक आइरहनेछ, यहाँहरूले हेर्दै जानुहोला। धन्यवाद।